साथीहरू नमस्कार, म फेरि आज भर्जिनिया अमेरिकाबाट प्रसन्न भट्टराई। साथीहरू, आजको मेरो विषय भनेको धरानको विमानस्थल। धरानमा विमानस्थल बनाइनु पर्छ या बनाइनुहुन्न हगि मलाई सोध्नुहुन्छ भने मेरो आफ्नो व्यक्तिगत धारणा केही पनि छैन, किनभने मसँग कुनै पनि जानकारी छैन। त्यस कारणले बनाइनु पर्छ पनि भन्दिनँ, बनाइनुहुन्न पनि म भन्दिनँ। तर कुरा के आयो भने म चाहिँ यहाँ हर्कजीको तर्फबाट सोच्न चाहँदैछु कि हर्कजीको तर्फबाट सोच्न चाहँदैछु। त यो विमानस्थल बनाइयो अथवा बनाइएन भने हर्कजीको अवस्था के हुन्छ? उहाँको चाहिँ लोकप्रियता घट्छ, बढ्छ, उहाँको जित हुन्छ, हार हुन्छ, के हुन्छ भन्ने हिसाब किताबले मैले यसो सोच्दाखेरि म त हर्क साम्पाङजीको दुवै हातमा लड्डु देख्छु कि दुवै हातमा लड्डु बनाए पनि उहाँको जित हुन्छ, उहाँको वाहवाही हुन्छ, उहाँको जयगान हुन्छ। नबनाए पनि हर्कजीकै जय जय गान हुन्छ, उहाँकै स्तुति हुन्छ, उहाँकै वाहवाही हुन्छ। उहाँको दुवै हातमा लड्डु छ। अब सोध्नुहोस् कसरी? व्यक्तिगतमा आफ्नो कुरा भन्दैछु है, फेरि पनि मैले कसैसँग सरसल्लाह लिएको छैन, कसैले मलाई आएर कानमा फुकेका छैनन्, मैले कतै कुनै चाहिँ समाचार पढेको छैन, केही पनि गरेको छैन, कसैको अन्तर्वार्ताहरू हेरेर एउटा निष्कर्षमा पुगेको छैन। म आफू के सोध्छु त्यो कुरा म तपाईँहरूलाई भन्दैछु। म के देख्छु भने एकछिनलाई मानिलिउँ, अहिले जुन किसिमले बजारमा नेपालको सरकारको तर्फबाट चाहिँ कुरा बजारमा आएको छ, विभिन्न कर्मचारीहरूले आफ्नो कुरा राख्नु भएको छ, त्यस अनुसारले के देखिन्छ भने विमानस्थल बनाइनु हुन्न, नटिकल माइलको समस्या छ, अनि चाहिँ विमानस्थल के अरे धरानको विमानस्थल खुल्ला भएर मात्रै होइन, छेउछाउको अरू विमानस्थल पनि खुल्ला हुनुपर्छ। छेउछाउ भन्नाले विराटनगर नै भयो, त्यहाँबाट बजार विराटनगरको विमानस्थल नै राम्रोसँग चलेको छैन, धरानको विमानस्थल कसरी चल्ला होइन, अनि धरानको भौगोलिक बनावट विभिन्न कारण देखाएर होइन धरानमा विमानस्थल बनाइनु हुन्न भन्ने कुरा आएको छ। तर हर्कजीको भनाइ, पछिल्लो भनाइ अनुसारले के छ भने ठिक छ, यदि बनाइनु हुन्न भने तपाईँले मलाई लेखेर दिनुहोस्, नेपाल सरकारले आधिकारिक रूपमा बाकायदा चिठी पठाउनु मलाई, ल यो यो कारणले धरानमा विमानस्थल बन्दैन, बनिनुहुन्न भनेर पठाओस्, ठिक छ भनेर भन्ने हुन्छ। तपाईँ एकछिनमा मानिनुहोस् त्यो किसिमको चिठी आउँछ, धरानमा विमानस्थल नबनाउने, बनाइनु हुन्न भन्ने यदि चिठी नगरपालिकाले पाउँछ, हर्कजीले पाउनुहुन्छ भने हर्कजीको जित कसरी हुन्छ भनेर सोध्नुहुन्छ भने हेर्नुहोस्, त्यो निर्णय हुने बित्तिकै त्यो जुन पहिलाको सम्झौता भएको छ यति इन्कर्पोरेटेडसँग, त्यहाँ जग्गा लिँदाखेरि कि त विमानस्थल बनाउने भनेर लिएको हो, विमानस्थल नबनेको खण्डमा प्रशिक्षण केन्द्र बनाउने भनेर लिएको, यदि त्यो पनि नबनेको खण्डमा, त्यो दुइटै कुरा नभएको खण्डमा जग्गाहरू जस्ताको तस्तै फिर्ता गर्ने भन्ने त्यहाँ सहमति सम्झौता भएको छ, त्यहाँ चाहिँ हस्ताक्षर भएको छ होइन। यदि नबनाउने निर्णय भयो भने त त्यो जग्गा त फिर्ता गर्नु पर्यो होइन। जग्गा फिर्ता गर्नुको लागि नगरपालिकाको मातहतमा त्यो जग्गा आउनु पर्यो, अनि नगरपालिकाको मातहतमा त्यो जग्गा आएपछि हर्कजीले खुइ खुइ फिर्ता गर्नुहुन्छ। अनि त्यो जो साथीहरू हाम्रो जग्गा चाहियो यदि नबनाउने हो भने त्यत्रो आन्दोलन गर्दै हुन्छ, विभिन्न बैठकहरू उहाँ बस्नुभयो, धेरैपल्ट धाउनुभयो, त्यहाँ मैले थुप्रो भिडियो हेरेको छु होइन। हर्कजी स्वयं जानुभएको छ काठमाडौँमा त्यस विषयलाई लिएर, विभिन्न मान्छेलाई लिएर। यदि नबनाउने निर्णय भयो भने उनीहरूको जग्गा फिर्ता हुन्छ कि त्यो कसको कारणले हुन्छ भन्दाखेरि हर्कजीको कारणले गर्दाखेरि हुन्छ। उहाँले यस्तो विमानस्थल बनाउनुपर्छ भन्ने यस्तरी कुरा उठाउनुभयो, यस्तरी उठाउनुभयो होइन। नबनाउने हो भने नबनाओ, फिर्ता हुनुपर्छ यो सहमति सम्झौता अनुसारले, मलाई लिखित रूपमा दियो कागज ताकि म जग्गा फिर्ता गर्न सकौँ होइन, यो टन्टै साफ हुन्छ भनेर उहाँले त भन्ने आएकै कुरा हो। त नबनाउने निर्णय भयो भने त्यस अवस्थामा पनि हर्कजीकै जित हुन्छ, उहाँकै स्तुति गान हुन्छ, उहाँले नै वाहवाही पाउनुहुन्छ, मान्छेले आउनेछन्, हर्कजीले भन्नेछन् तपाईँको कारणले गर्दाखेरि आज हामीले वर्षौँ वर्ष कुर्नु परेको जग्गा फिर्ता पायौँ होइन, धन्यवाद हर्कजी भनेर भन्नेछन्। हेर्नुहोस्, र केही गरी बनाउने निर्णय भयो भने तपाईँ सोध्नुहोस् कसरी तिनीहरूले बनाउने निर्णय गर्छन् होला, किनभने अहिलेसम्म त उनीहरूले नटिकल माइल अनि चाहिँ अब बजार, त्यसपछि चाहिँ भौगोलिक बनावट होइन, अनि चाहिँ अब विमानस्थल खुल्ला हुनुपर्छ छेउको अर्को पनि, यी विभिन्न कारणले चाहिँ बनाउन सकिन्न भन्ने कुरो चाहिँ बजारमा छ्यासछ्याती आएको छ। आधिकारिक होइन, आधिकारिक होइन, विभिन्न चाहिँ कर्मचारीहरूले, नेताहरूले ठाउँ ठाउँमा ठाउँ ठाउँमा भनेका छन्, सभामा पनि भनेका छन्, आफ्नो साथीहरू माझ पनि भनेका छन्, अन्तर्वार्ता पनि त्यो कुरा भनेका छन्, तर लिखित रूपमा आएको छैन। नेपाल सरकारले आधिकारिक रूपमा लेखेर दिएको छैन। मानिलिउँ दियो भने के को आधारमा दिने के उसले? ल अब धरानमा चाहिँ विमानस्थल बनाउने भइयो, बनिने भयो, हामी बनाउने भनेर यदि उसले निर्णय गर्नु पर्यो भने के को आधारमा गर्ने त? कारण त हुनु पर्यो, ठोस कारण। अहिलेसम्म कारणमा त यो नटिकल माइल के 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 आएको छ। अब यदि होइन नटिकल माइल चाहिँ यस्तो भए पनि यस्तो गर्न सकिन्छ, बजार यस्तो भए पनि यस्तो गर्न सकिन्छ, भौगोलिक बनावट पनि यस्तो भए यस्तो गर्न सकिन्छ, यस्ता विभिन्न कुराहरू गर्यो भने यहाँभन्दा पहिला चाहिँ के चाहिँ कुन चाहिँ जोखाना तिमीले हेरेर बसिरहेको थियौ? यहाँभन्दा पहिला यही कुरा तिमीले किन भन्न सकेनौ? यो कुरा बजारमा आउँदाखेरि तिमीले त्यसको किन विरोध गर्न सकेनौ? किन वक्तव्य निकाल्न सकेनौ? हर्कजीले त यिनै यिनै कुरा निकाल्दै हुन्थ्यो, बनाउनु पर्छ भनेर भन्ने हुन्थ्यो, तिमीले किन गर्न सकेनौ भन्ने कुरा त आउँछ। नेपाल सरकारमाथि लान्छना लाग्छ होइन, एकदमै लाग्छ के बनाउने निर्णय गर्यो भने। अनि ठोस कारण दिनुपर्ने हुन्छ। के कारण दिने? अहिले जुन जुन कारणले नबनाउने भनेछ त्यो त्यो कारण बाहेक अर्को कुनै कारण दिनु पर्यो भने के कारण दिने भन्दाखेरि हर्क साम्पाङजीले जे जे कारण देखाएर बनिनुपर्छ भनेर भन्ने हुन्छ, नेपाल सरकारले पनि त्यही त्यही कारण देखाएर बनिनुपर्छ भनेर निर्णय गर्नुपर्ने हुन्छ कि। अनि कसको जित हुन्छ होइन? अनि हर्कजीले त मजाले भनिदिइहाल्नुहुन्छ नि, मैले त यही त भनिआएको थिएँ, यही त भनिआएको थिएँ होइन, तपाईँ हामीलाई पनि छर्लङ्ग हुन्छ। हर्कजीले त झनै मजाले भन्नुहुनेछ, सबैको मुखमा ताला लाग्छ कि यदि बनाउने निर्णय गर्यो भने पनि हर्कजीले देखाएकै कारणहरू देखाएर त्यहाँ बनाउने निर्णय यिनीहरूले गर्नुपर्ने हुन्छ मोटामोटी। त्यस अवस्थामा पनि हर्कजीकै जित हुन्छ। नबनाउने निर्णय गर्यो भने त्यो नबनाउने निर्णय गरेको अवस्थामा जग्गा फिर्ता गर्नुपर्ने हुन्छ। त्यहाँ को को मुछेका छन्, के के छ, प्लटिङ स्लटिङ के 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 सबै जग्गा फिर्ता गर्नु पर्यो। एउटा ठुलो त्यहाँ चाहिँ मान्छेहरू त्यहाँ चाहिँ तानिन्छन्, लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै राम्रै पहरो गरिदिन्छ, थुप्रै थुप्रै त्यहाँ आउँछन्, त्यो जग्गा फिर्ता लिनु पर्यो होइन। त्यो जग्गा फिर्ता लिँदाखेरि थुप्रै मानिसहरूको चाहिँ कता कता के के भ्रष्टाचार के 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 त्यो सबै फाइलहरू खुल्छ होइन, सबै छरपष्ट हुन्छ र जग्गा जसले जग्गा देख्थे उनीहरूले जग्गा पाउँछन्। त्यो कसको कारणले गर्दा पाउँछ भन्दा हर्कजीको। किनभने धरानमा विमानस्थल बनाइनुपर्छ भन्ने कुरो सबैभन्दा बुलन्द आवाज यदि कसैले निकाल्दैछ भने त्यो हो हर्क साम्पाङजी होइन। बन्यो भने पनि उहाँको कारणले बन्छ, बनेन भने त्यो जग्गा जसको जग्गा फिर्ता गर्नुपर्ने त्यो जग्गा फिर्ता हुनु पर्यो, निर्णय तिमीहरूले गर्नु पर्यो, उहाँले भन्ने हुन्छ। त त्यसको लागि पनि बुलन्द आवाज निकाल्ने व्यक्ति को हो भन्दा हर्क साम्पाङजी नै हो। अरूहरूले त यसो पछि पछि लागेका मात्रै हुन् अलिअलि होइन, तर प्रमुख व्यक्ति हर्कजी हो। त यो दुवै अवस्थामा हर्कजीको जित हुन्छ, उहाँको स्तुति गान हुन्छ, उहाँको लोकप्रिय सट्टै माथि बढ्छ। भनेपछि दुवै हातमा लड्डु भयो नि त। नेपाल सरकारले जुनसुकै निर्णय गरोस् त्यो दुवै हातमा लड्डु हर्कजीको, जे निर्णय गर, बनाउने गर नबनाउने गर, दुवै हातमा लड्डु। हर्कजी त्यस्तो अवस्थामा हुनुहुन्छ कि क्या तीर चलाएको कि, यसलाई भन्छन् राजनीति। हर्कजीको राजनीति हेर्नुहोस् न, यसलाई भन्छन् कि राजनीति। मैले त माने कि हर्कजीले भन्नुहुन्छ नि, म चाहिँ नगर प्रमुख मात्रै बन्न आएको होइन, नेता र राजनीतिको परिभाषा नै फेर्न भनेर आएको हो भनेर भन्नुहुन्छ नि, यही हो एउटा उदाहरण, यही हो कि उहाँको राजनीति त्यस्तो हुन्छ। हेर्नुहोस्। हवस् त, अब यो 8-9 मिनटको हुन हुन लागिसक्यो, यति मात्रै बोलेँ मैले आज। नमस्कार, तपाईँ सबैको जय होस्। हवस् त ल।